मलाई त खरीको बोटमा लगेर झुन्ड्याउ न। यिनीहरूले नसोचेको आन्दोलन हुन्छ। बालेन र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर।
तपाईसँग
किनभने यिनीहरूले यहाँ बसेर के गरेको थाहा छ? भारत र चाइना फुटाउने खेल खेलेको छ विदेशीको फन्डेड पैसामा परिचालन गरेर। त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, केही गरेको पनि थाहा नपाउने, पुलिसको लुगा खोलेर लाउने, बन्दुक जहाँ पाए त्यहीँ पड्काउने। त्यो सत्य कुरा त्यही त हो नि।
जेनजीहरूको आन्दोलनमा जुन पानी वितरण गरियो त्यसमा लागु औषध थियो।
थियो लागु औषध। यो गर्नको लागि के गरेको थियो तपाईँलाई थाहा छ? ट्रेनिङ कहाँ दिएको थियो तपाईँलाई बुझ्नु भएको छ? नुवाकोटमा ट्रेनिङ दिएको थियो। माओवादीका मान्छे त यसै पनि ट्रेनर थिए। बालेनको नगरपालिकाको गाडीले आएर सिंहदरबार अगाडि जब पानी बाँडेर जुन उत्तेजित भएर भिड गएको छ नि, र रक्षा बमले जुन झन्डा उ गरेर खुसी बनाएको छ, आज रक्षा बमको नेतृत्वमा त्यो बन्यो। यो सबै नाटक हो। चुनावै गराउनु थियो भनेदेखि नि किन सिंहदरबारमा आगो लगाएको, किन 75 जना बच्चाहरूलाई मारेको, किन 2500 भन्दा बढी घाइते बनाएको, किन सर्वोच्च अदालतमा आगो लगाएको? यही भ्रष्ट सरकारले गरिहाल्थ्यो नि। भ्रष्ट गरेकै थिए, चुनाव गरेकै थिए। जेनजीहरू त रोएर हिँडेका छन् घाइतेहरू, सिंहदरबारका पेटीमा बसेको देख्छु घाइतेहरू। जेनजी भनेर प्रयोग गरियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले बनाएको होइन नि त, जेनजीको आन्दोलनले बनाएको नि त। बालेन भनेको को हो? ओम प्रकाश अर्याललाई पनि सुनाइँदा हुन्छ, तर बालेनको गृहमन्त्री हटाउने, बालेनको फलानालाई पक्री भन्ने, बालेन बनाइएको एउटा बुख्याच हो। त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। सुशीला कार्की मेमले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर, सुशीला कार्की पनि केही होइन। अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ। सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन। केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन। मलाई थाहा छ पक्रिन नसक्नुको कारण, पक्रिन सक्दैन। यो नरसंहार मचाएको छ नि बालेनकै टिमले हो। सबैभन्दा पहिला बालेनलाई पक्रेर थुन्नुपर्छ। यो जम्मै गोविन्द केसीको जगमा आएको चिज हो। यो विवेकशील पार्टी आयो, विवेकशील पार्टी ड्यामेज भएपछि नि रासपा आयो, बालेन आयो, एमएनओ आयो, सिंहदरबारमा आगो लाग्यो। त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, NED भन्ने संस्था, यिनीहरूले जन्माएको यो सरकार हो।
तीनवटै जिल्लाको सिडिओहरूले बोलाउनु भयो, त्यो समयमा के कुरा भयो?
तपाईँहरूको आन्दोलन के हुन्छ कसो हुन्छ भनेर भन्दाखेरि मैले के भने नि, यो राष्ट्र बचाउने आन्दोलन हो, यो आन्दोलनलाई छुट छैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन। बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा यो देशमा प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको मिन्स हुँदाखेरि लाउने प्याडमा राजनीतिक हुँदैछ यहाँ। विदेशीले प्याड बाँडे जस्तो गरेर त्यहाँबाट राजनीतिक सुरु गरेको छ विदेशीहरूले। 5 स्टार होटलमा सेमिनार दिएका ठाउँमा इङ्ग्लिसमा गएर बारबारा फाउन्डेसन भनेर बोल्ने पत्रकारहरू पनि देखियो त। कहाँबाट सकेको रहेछ? देश सक्ने, आफ्नो धर्म सक्ने, आफ्नो चेलीबेटी सक्ने, आफ्ना दिदीबहिनी सक्ने, आफ्नो बाबुआमा सक्ने, बाबुआमाको क्रिया नगर्ने। दुर्गा प्रसाईलाई जन्माएको काङ्ग्रेस, एमाले, माओवादीले। गोविन्द केसी पनि हुन्, सुशीला कार्की, केदार भक्त माथेमा, कनकमुनि दीक्षित, उतो ओम अर्याल पनि हुन् अहिलेको गृहमन्त्री। जन्माकै यिनीहरूले हो। यो सरकारको प्रतिपक्ष र नेपाली जनता र यो राष्ट्र जोगाउने एकातिरबाट एक्लो दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान, बीपी कोइरालालाई काङ्ग्रेस बनाएर जन्माएदेखिको डिजाइन, पुष्पलाल र मनमोहनलाई कम्युनिस्ट बनाएर जन्माएको डिजाइन, महेन्द्र राजालाई मारेको डिजाइन, राज परिवारको हत्या, 52 सालको माओवादीको उत्पत्ति, 72को संविधान, यी सबै चिजले उत्पत्ति गर्दै ल्याएर अहिले गोविन्द केसीको जगमा बनेको यो सबै कुरा हो। यो सबैलाई मङ्सिर 7ले एकैचोटि फ्याँक्छ। यो लडाइँ भनेको राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाई सर, स्वागत छ, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समय देशको चर्चा र परिचर्चाको विषय तपाईँ नै भन्नुभएको छ र आजको दिनमा एक्लो प्रतिपक्षको रूपमा तपाईँ खडा भएको अवस्था देखिएको छ र तपाईँले गरेको आन्दोलन घोषणाले यति बेला देशमा अफरातफरीको माहौल सिर्जना भएको छ। के छ तयारी, कस्तो हुँदैछ?
होइन, अब हामीले जुन आन्दोलनहरू पटक पटक गर्दै गयौँ होइन, म त 46 सालको आन्दोलनमा पनि इन्भल्भ थिएँ होइन, 62 63को पनि इन्भल्भ थिएँ, माओवादीमा आफै इन्भल्भ भएर 6 महिना सैनिक हिरासत बसेको। 79 साल फागुन 1 गते राजालाई का हातबाट पानसमा दियो बालेर सुरु गरेको चैत 15 गतेसम्म आउँदाखेरि हामीले आन्दोलनमा धेरै हन्डर र ठक्कर पनि पायौँ। तर हाम्रो आन्दोलन भनेको नितान्त नेपालीहरूको आन्दोलन थियो, नितान्त नेपालको आन्दोलन थियो, नितान्त धर्मको आन्दोलन थियो, नितान्त संस्कृतिको आन्दोलन थियो, नितान्त नागरिकहरूलाई कसरी होइन लघुवित्त सहकारी ब्याङ्कको चौतर्फी मिटर ब्याजबाट कसरी जोगाउने भन्ने आम नागरिकहरूको लागि हामीले गरेका थियौँ। तर अब अहिले पछिल्लो चरण जुन आयो, भाइ बहिनीहरूले जुन जेनजी आन्दोलनको नाममा जुन ल्याए, विदेशी नाम दिएर ल्याए होइन, विदेशी फन्डेड होइन, Barbara foundation, Ujjwal Thapa foundation होइन, विवेकशील साझा पार्टी खास गरेर को डिजाइनमा विवेकशील पार्टीमा काम गर्ने सबै विवेकशीलका कार्यकर्ताहरूको डिजाइनमा जुन यो आन्दोलन भयो, भदौ 23 र 24 गते, र यो आन्दोलनलाई जसरी हाइज्याक गरियो है, र आज जुन जेनजी नाम दिएर जुन बच्चाहरूलाई आज सडकमा पुर्याइयो, उनीहरूको रगतमाथि, उनीहरूको ज्यानमाथि, रगतमाथि होली खेलियो, रगतको होली खेलियो। 74-75 जना बच्चालाई मारेर मराएर तपाईँको चाहिँ नि आज चुनावको मञ्चन रचिँदैछ। मेरो प्रश्न यहाँ हो, चुनावै गराउनु थियो भनेदेखि नि किन सिंहदरबारमा आगो लगाएको, किन 75 जना बच्चाहरूलाई मारेको मराएको, किन 2500 भन्दा बढी घाइते बनाएको, किन सर्वोच्च अदालतमा आगो लगाएको? चुनावै गराउनु थियो भने चुनाव त यही भ्रष्ट सरकारले गरिहाल्थ्यो नि, भ्रष्ट गरेकै थिए, चुनाव गरेकै थिए, कुरा त्यो हो नि त। आज जेनजी कहाँ पुगे? जेनजीहरू त रोएरै हिँडेका छन् घाइतेहरू, सिंहदरबारका पेटीमा बसेको देख्छु घाइतेहरू। त्यसले गर्दाखेरि म सम्पूर्ण देशको माया हुने जेनजीहरू भाइ बहिनीहरूलाई जेनजी नाम दिएको छ तपाईँहरूलाई, जेनजी भनेर प्रयोग गरियो
भनेको विदेशीको खेलमा जेनजीहरू प्रयोग भयो
परे। तपाईँलाई म एउटा कुरा भनौँ, जेनजी भाइ बहिनीहरूको, जुन म जेनजी पनि भन्दिनँ भाइ बहिनीहरू भन्छु, भाइ बहिनीहरूले जुन 11 बजीदेखि 1 बजीसम्म जुन आन्दोलन गरे एकदम सही थियो। जब 1 बजे पछाडि चाहिँ जुन बालेनको गाडीमा, बालेनको नगरपालिकाको गाडीमा पानी ल्याइयो, सुन्नुहोस् है, त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि अनि जब त्यो पानी प्रयोग भयो नि, पानी प्रयोग खाइसकेपछि नि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, होइन, एउटा चाहिँ नि कस्तो भने नि लागु औषध खाने मान्छेले जुन एक्टिभिटिज गर्छ, रक्सी खाएर मातेको मान्छेले जुन एक्टिभिटिज गर्छ, केही गरेको पनि थाहा नपाउने, पुलिसको लुगा खोलेर लाउने, बन्दुक जहाँ पाए त्यहीँ पड्काउने, होइन, त्यो सत्य कुरा त्यही त हो नि।
भनेको आज तपाईँले नयाँ भेद खोलिदिनु भयो कि जेनजीहरूको आन्दोलनमा जुन पानी वितरण गरियो त्यसमा लागु औषध थियो।
थियो लागु औषध केमिकल युज गरेको थियो, त्यो पानी त्यतिखेरको पानी युज गरेको थियो, कुरा बुझ्नुभयो? त्यो बालेनको टिमले आएर गराएको पानी युज गराएको थियो। र यो तपाईँको 2022 देखिको प्लान थियो। र यो गर्नको लागि के गरेको थियो तपाईँलाई थाहा छ? ट्रेनिङ कहाँ दिएको थियो तपाईँलाई बुझ्नु भएको छ? नुवाकोटमा ट्रेनिङ दिएको थियो। ट्रेनिङ नुवाकोटमा ट्रेनिङ दिएर त्यसमा माओवादीका मान्छे पनि, माओवादीका मान्छे त यसै पनि ट्रेनर थिए लड्नलाई। र तपाईँले एउटा कुरो बुझ्नु न, जब त्यो केमिकल युज गरेको पानी खाइसकेपछि बालेनको नगरपालिकाको गाडीले आएर सिंहदरबार अगाडि जब पानी बाँडेर जुन उत्तेजित भएर भिड गएको छ नि, र रक्षा बमले जुन झन्डा उ गरेर खुसी बनाएको छ, आज रक्षा बमको नेतृत्वमा त्यो बन्यो, एउटा के काम ऊ बन्यो होइन। भनेपछि यो सबै नाटक हो र यो नाटकको अन्त्य हुँदैछ।
जस्तो सुशीला कार्कीको पछिल्लो समयको एक किसिमको अभिव्यक्तिमा के आयो भने बालेन शाहले मलाई दिदी भन्छ, मैले भाइ छोरो भन्छु, र बालेन सधैँ भनेको जेनजी आन्दोलनपछि पनि बालेनको र मेरो भेट भयो र उसले सधैँ दबाब दिन्छ कि केपी ओली र रमेश लेखकलाई कहिले पक्राउ गर्ने भन्छ, अरू कुरा सुन्दै सुन्दैन भनेर जुन किसिमको सुशीला कार्कीले अभिव्यक्ति दिएका छन्, यसको बारेमा तपाईँको भनाइ के छ?
होइन, यस्तै छ। म एउटा कुरो के छ भने देशको प्रधानमन्त्री सुशीला कार्की, सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले बनाएको होइन नि त, जेनजीको आन्दोलनले बनाएको नि त। बालेन भनेको को हो? एकछिन मेरो प्रश्न यहाँ, सुशीला कार्कीलाई दबाब दिने बालेन को?
बालेन त किङ मेकर देखियो,
होइन, के को किङ मेकर बालेन को? बालेन 753वटा नगरपालिका मध्ये नि बालेन जस्ता 753 जना छन्। बालेन को?
तर
एउटा कुरो बामले एकछिन मुद्दामा, एकछिन मुद्दामा मेरो मिल्दैन सुशीला कार्कीसँग, मुद्दामा मेरो मिल्दैन गृहमन्त्रीसँग, ओम प्रकाश अर्याललाई पनि सुनाइँदा हुन्छ, तर बालेनको गृहमन्त्री हटाउने, बालेनको फलानालाई पक्डी भन्ने, बालेनको पक्डिनु पर्ने हो भने नेपालको कानुनले जुन 76 जना बालबच्चाहरू मरेका छन् नि, त्यसको हत्यारालाई पक्रिनु पर्थ्यो।
आम नेपाली आज सोचिरहेछन्।
23 गतेको हत्याराहरूलाई नपक्रिने, 24 गतेका जुन तोडफोड गर्ने मान्छेहरूलाई मात्रै किन पक्रिँदैछ? किन पक्रिँदैछ? बालेनले नि एकछिन एकछिन 24 गतेको विषयमा चाहिँ किन कुरा उठाउँदैन, किन हाम्रो मान्छे पक्राउ गरेर किन कारबाही गर्यो भनेर किन भन्न सक्दैन? को बालेन? बालेन को? र तपाईँहरूले धेर बालेन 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 नभन्नुहोस्, बालेन कोही पनि होइन, बालेन बनाइएको एउटा बुखाचो हो। त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। सुशीला कार्की म्यामले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर, सुशीला कार्की पनि केही होइन। अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ, तर सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन र ओम अर्याललाई पनि म हटाउँछु निकाल्छु भन्ने काम छैन। र म एउटा कुरो के भन्छु भने केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन।
ए पक्राउ गर्न सक्दैन, तपाईँको खुलासा भयो,
सक्दैन। खुलासा होइन, मलाई थाहा छ पक्रिनु नसक्नुको कारण।
कारण के हो?
अब म भोलि पर्सि भनौँला, कुरो बुझ्नुभयो? पक्रिनु सक्दैन। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, होइन खालि बालेन बालेन भनेर आउँछ क्या सोसियल मिडियामा, समाचारमा ठुलो बनाइन्छ, डिजाइनमा किन बनाउने? त्यसले गर्दाखेरि यो नरसंहार मचाएको छ नि बालेनकै टिमले हो। सबैभन्दा पहिला बालेनलाई पक्रेर थुन्नुपर्छ।
ए बालेन
ओम अर्यालले जान्ने हो भने बालेन, भिक्टर लगायत त्यो पानी बाँड्ने टिमलाई थुन्नुपर्छ पहिला।
भनेको जसको कारण गृहमन्त्री भयो उसैलाई पक्राउ गर्नु पर्यो।
कारण कसरी गृहमन्त्री? बालेनले बनाएको गृहमन्त्री हो?
जेनजीले त प्रधानमन्त्री बालेनलाई स्वीकार गरेको थियो।
होइन, बालेनलाई पनि स्वीकार गरेको थिएन। त्यो हल्ला मात्रै हो, सोसियल मिडियाको हल्ला।
बालेन ब्याक सरेपछि सुशीला अगाडि आएको भन्ने छ।
बालेन प्रधानमन्त्री हुने हैसियतको मान्छे होइन क्या अहिले।
ए बालेनको हैसियतै छैन।
हेत्तेरिका, एउटा मान्छेसँग नभेट्ने मान्छे बालेन प्रधानमन्त्री हुन सक्ने ऊ हुन्छ। अब अहिले बालेन त आत्मरक्षामा पुगिसकेको छ, डिफेन्सिभमा पुगिसकेको छ। बालेनको कर्तृत्व त मैले देखाइदिइरहेको छु त, बालेन कहाँबाट चलेको भनेर। यो जम्मै गोविन्द केसीको जगमा आएको चिज हो। यो गोविन्द केसीको जगमा के के आयो तपाईँलाई थाहा छ?
के के आयो
रासपा।
गोविन्द केसीको जगमा?
गोविन्द केसीको जगमा पहिला त विवेकशील पार्टी आयो, विवेकशील पार्टी ड्यामेज भएपछि नि रासपा आयो, बालेन आयो, एमएनओ आयो, क्रिस्चियनहरू बढे र सिंहदरबारमा आगो लाग्यो। त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, NED भन्ने संस्था, यिनीहरूले जन्माएको यो सरकार हो। कुरो बुझ्नुभयो? यो सरकारले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन।
तपाईँले तिनवटै जिल्लाको सिडिओहरूले बोलाउनु भयो, त्यो समयमा के कुरा भयो?
होइन, उहाँहरूले तपाईँहरूको आन्दोलन के हुन्छ कसो हुन्छ भनेर भन्दाखेरि मैले के भने नि, यो राष्ट्र बचाउने आन्दोलन हो, यो आन्दोलनलाई छुट छैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन, राष्ट्र टुक्रिन्छ। अहिले तपाईँले बुझ्नु न, हामीले राई लिम्बूलाई हाम्रा पुर्खाहरूले गाली गरेको छ, हामीले गाली गरेको छ, म त गर्दिनँ। राईका छोरीहरू हाम्रो दाजुभाइले ल्याएको छ बाहुन छेत्रीले, बाहुन छेत्रीका छोराछोरी राई लिम्बूले लगाएको छ। हामी त मिलेर बसेको समाज हो, मजाले मिलेर बसेको समाज हो।
मजाले
अहिले त्यो मूलवासी भन्ने समाचार त्यो छ नि त एक दुईवटा समाचारमा मलाई थ्रेट गरेर राई लिम्बूहरू नि होइन, जुन जनजाति भन्छन् नि, खबरदार भन्छन्। म भन्छु उनीहरूलाई यहीँबाट आउन अगाडि, खबरदार भन्ने मेरो अगाडि आऊ, मलाई कन्भिन्स गर न पहिला, तिम्रो धम्कीबाट म टेर्छु, तिम्रो धम्कीबाट म डराउँछु।
भनेको।
अनि खालि बाहुन भनेको छ छेत्री के भनेको? जहाँ 70 लाख बाहुन छेत्री छन्, के भनेको? बाहुन छेत्रीले आफ्नो हक र अधिकार खोज्यो भने भोलि यिनीहरू कहाँ जाने? कहाँ जाने यिनीहरू? के यिनीहरूको मात्रै देश हो? यो कस्तो खालको यो बिरुवा ल्याएर कसले रोपेको भन्दा बाबुराम भन्ने भट्टराई, बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा यो देशमा प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको। यिनीहरूले अब राज्य दिनु नि, मूलवासीलाई छुट्टै राज्य दिनु, उनीहरूले राज्य खोजेको होइन।
तर चर्चामा आइरहेछ आज प्रचण्ड माधव कुमार नेपालहरू राजालाई भेट्न पटक पटक निर्मल निवास धाइरहेछन् राति राति भन्ने सम्मका चर्चा भइरहेछन्।
त्यो सबै गलत कुरा। राजाले यिनीहरूलाई भेट्दै भेट्दैन,
राजाले भेट दिनुहुन्न।
राजाले किन भेट्ने यिनीहरूलाई?
अब हिजो जसरी गल्ती भयो अब हामी पाउ पऱ्यौँ महाराज भनेर भन्छन् भनेर भन्नुहुन्थ्यो नि तपाईँले, त्यही अनुरूपमा यिनीहरू पुगे कि भन्ने पनि चर्चा।
यिनीहरू पाउ परे पनि राजा आउने बाटो चाहिँ के? राजालाई त नियमअनुसार ल्याउनु पर्ला।
तर अस्ति सेनासँग राजाको वार्ता हुँदै गर्दा बाहिर आएका सूचना अनुसार चाहिँ हिजो मलाई जसरी 7-8 दल मिलेर फालेका थिए ती सबै दलले आएर मलाई आह्वान गर्यो भने
अब त 7-8 दलमा मात्रै मिलेर भएन नि यहाँ त।
अब दुर्गा प्रसाई पनि चाहियो
दुर्गा त प्रसाई त मिले पनि नमिले पनि यहाँ अरू टिभीमा बोल्ने कति छन्? एकजना सुनारले पनि भन्दै थिए, श्री 5 महाराज धीराज के खनेन्द्र कि सुनार हुनु पर्यो, त्यो म राजा। यस्तो यस्तो मान्छेहरू सबै निस्किएका छन् त, यी सबैलाई मनाउनु पर्यो होला नि त। कस्तो बाँधेर बसेको देशलाई आज कहाँ पुर्याइदियो प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली लगायत बालेन।
भनेको आज दलितको नाममा पनि सडकमा प्रयोग गरिँदैछ विदेशीद्वारा।
अनि दलितको नाममा होइन, एउटा सेनेटरी प्याड हुन्छ नि, मिन्स हुँदाखेरि लाउने प्याडमा राजनीतिक हुँदैछ यहाँ विदेशीले, प्याड बाँडे जस्तो गरेर त्यहाँबाट राजनीतिक सुरु गरेको छ विदेशीहरूले। यो कुरा खोइ बुझेका यहाँका। अनि 5 स्टार होटलमा सेमिनार दिएका ठाउँमा इङ्ग्लिसमा गएर बोल्ने, बारबरा फाउन्डेसन भनेर बोल्ने पत्रकारहरू पनि देखियो त। कहाँबाट सकेको रहेछ?
अनि यिनको कुरा के गर्नु? देश सक्ने, देश सक्ने, आफ्नो धर्म सक्ने, आफ्नो चेलीबेटी सक्ने, आफ्ना दिदीबहिनी सक्ने, आफ्नो बाबुआमा सक्ने, बाबुआमाको क्रिया नगर्ने, आफ्नो भूमिमाथि यत्रो ऊ हुँदाखेरि यो के गरेको
कुनै बेलामा चारैतिरबाट लखेटिने, चारैतिरबाट गाली र आरोप अवरोह लगाउने दुर्गा प्रसाईलाई आज कङ्ग्रेसलाई पनि दुर्गा प्रसाई चाहिएको देखिएको छ, माओवादीलाई पनि चाहिएको देखिएको छ, एमालेलाई पनि चाहिएको देखिएको छ। यो अवस्था कसरी बन्यो?
होइन? यो त यिनीहरूकै कारणले बनेको हो नि त। यो जन्माएकै दुर्गा प्रसाईलाई जन्माएको काङ्ग्रेस, एमाले, माओवादीले, अनि गोविन्द केसीले। गोविन्द केसी पनि हुन्, सुशीला कार्की, केदार भक्त माथेमा, कनकमुनि दीक्षित, उतो ओम अर्याल पनि हुन् अहिलेको गृहमन्त्री, एफिलिएसन नदिने जन्माएकै यिनीहरूले हो। र आजको टोटल राजनीतिक दल र टोटल यो सरकारको प्रतिपक्ष र नेपाली जनता र राष्ट्रको यो राष्ट्र जोगाउने, फेरि म राष्ट्रवादी मान्छे हुँ को भनौँ न, एकातिरबाट एक्लो दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान र तपाईँ युट्युबर साथीहरू उभिनु भएको छ, कुरो बुझ्नुभयो? र यो लडाइँ भनेको तपाईँले के बुझ्नुहोस् भने राष्ट्रघाती र राष्ट्रवादी बिचको लडाइँ हो। र मङ्सिर 7 गतेले एउटा किता काट गरेको छ भने यी आउने जति जम्मै आए। 2004 सालदेखिको डिजाइन, बीपी कोइरालालाई काङ्ग्रेस बनाएर जन्माएदेखिको डिजाइन, पुष्पलाल र मनमोहनलाई कम्युनिस्ट बनाएर जन्माएको डिजाइन र दुई महेन्द्र राजालाई मारेको डिजाइन, राज परिवारको हत्या, 52 सालको माओवादीको उत्पत्ति, 72को संविधान, यी सबै चिजले उत्पत्ति गर्दै ल्याएर अहिले गोविन्द केसीको जगमा बनेको यो सबै कुरा हो। यो त्यसले गर्दाखेरि यो सबैलाई मङ्सिर 7ले एकैचोटि फ्याँक्छ। मङ्सिर 7ले एकैचोटि फ्याँकेर यो लडाइँ भनेको मैले भने राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो।
एकतर्फ भन्नुभयो तपाईँले अब प्रधानमन्त्री गृहमन्त्रीको म विरोध गर्दिनँ पनि भन्नुभयो, अर्को तर्फबाट भन्नुभएको छ मङ्सिर 7 मा यो सबै पत्ता साफ हुन्छ भन्नुभएको छ।
प्रधानमन्त्री र गृहमन्त्रीको विषय विरोध मैले यो मानेमा गर्दिनँ। बालेनले हुकुम दिने होइन नि त, बालेनको हो त, मेरो भनाइ त्यो। ओम अर्याललाई बालेनले दिने हुकुम गर्ने मान्छेको, बालेनले छोडभन्दा छोड्ने, बसभन्दा बस्ने होइन नि त, के बालेनको काम गर्ने मान्छे हुन्। अनि बालेनलाई त सोसियल मिडियाले हिरो बनाएको नि, मेरो अगाडि ल्याउनु टेबल टक गराउन बालेनलाई। बालेनलाई टेबल टक ऱ्याप गर्न आउँदैन होला, गीत गाउन आउँदैन होला, अरू राजनीतिक डिस्कस गराउँ, आर्थिक डिस्कस गराउँ, विकासका योजनाका कुरा गराउँ न, मसँग गराउँ न, ल गराउँ, आम्ने सामने गराउँ न, गराउँ न।
भनेको बालेनसँग तपाईँले टेबल टक गर्न पर्यो भने तयार हुनुहुन्छ?
ए मैले गर्नै पर्दैन, मेरो केटाहरूले गर्छ।
ए तपाईँसँग टेबल टक गर्ने हैसियत पनि छैन।
के को कस्तो बालेनले कतिजनालाई रोजगार दिएको छ? म त 5000लाई रोजगार दिने मान्छे हुँ यो देशमा।
तर तपाईँले बालेन शाह भन्नुभएको छ, एउटा सुदन गुरुङले गृह प्रशासन चलाइरहेछन् आज
सुदन हेर्दै जानुहोस् न, सुदनको के मैले अस्ति पनि भने नि, मलाई घमण्ड गरौँ भन्छन् होइन। बालेन र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर।
तपाईँसँग
किनभने यिनीहरूले यहाँ बसेर के गरेको थाहा छ? भारत र चाइना फुटाउने खेल खेलेको छ। भारतलाई 9 टुक्रा र चाइनाको टिबेट फुटाउने खेल यहाँ बसेर गरेको छ यिनीहरूले प्रयोग भएर।
नेपालबाट भनेपछि
बालेन र सुदनको टिमले
त बालेन को भन्नुभएको थियो, शक्तिशाली रहेछ नि त विदेश
होइन होइन, विदेशीको चलखेलमा, विदेशीको फन्डेड पैसामा परिचालन गरेर है।
जस्तो।
तपाईँलाई मैले भने त त्यो रक्षा बम भन्ने माउथ is cute, मुख कोनी के भनेर भनेको थियो नि केशव स्थापितले एकपल्ट, भावना राउत, फेरि यसमा पनि मैले आस्था राउत भने कि क्या हो,
अनुहार राम्रो थुतुनो गतिलो रहन्छ समथिङ यस्तै थियो।
थुतुनो गतिलो रहन्छ भन्ने नि भावना राउत कस्ता कस्ता मान्छे प्रयोग गरेको रहेछ। बालेनलाई जिताउनको लागि त्यतिखेरै सोसियल मिडिया स्ट्राटेजिकल्ली यो मान्छेहरू प्रयोग भएका हुन्। अब यो हुँदैन, अब सोसियल मिडियाको जमाना गयो नेपालमा, नेपालमा सोसियल मिडियाको जमाना गयो। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भनेदेखि मैले गृहमन्त्री र प्रधानमन्त्रीको हकमा बालेनले आदेश दिने होइन, कसलाई पक्रिने कसलाई नपक्रिने।
भनेको तपाईँलाई पनि फेरि पक्राउ गर्नको लागि माथिल्लो तहबाट आदेश आइरहेछ अरे।
कसलाई मलाई त पक्रेर लैजाऊ न, मलाई त खरीको बोटमा लगेर ल्याउ न, मलाई त्यो मतलब छैन।
फेरि आन्दोलन कसरी सफल हुन्छ?
म किन एकछिन एकछिन, अब पहिलाको जस्तो हुँदैन, पूर्व मेचीदेखि पश्चिम महाकाल यिनीहरूले नसोचेको आन्दोलन हुन्छ।
जनताले कसरी मुक्ति पाउँछन्? तपाईँलाई पक्रेर लग्यो भने त्यसो भए
मैले भनिदिउँ, यो आन्दोलन आज नेपालीलाई त आवश्यक छ, नेपालीदेखि नि नेपालबाट जुन जुन घटना भयो नि त्यो घटनाको कारणले नि अरूलाई पनि आवश्यक छ क्या, अरूलाई यहाँ बसेर छिमेकीमा आगो लाउन पाइँदैन क्या। यो त छिमेकीलाई पनि नि च्यालेन्ज भयो क्या छिमेकीलाई।
तर तपाईँमाथि अस्ति एउटा आरोप लगायो अनलाइन खबरले, सायद तपाईँले पनि सेयर गर्नुभएको थियो, भारत जान लागेका दुर्गा प्रसाईलाई सुरक्षाको कारण या केही कारण नेपालमा खतरा बढ्ने कारण चाहिँ रोकियो भन्ने समाचारका ब्यानर न्युज पनि आए।
त्यसले गर्दाखेरि होइन भोलि एकछिन नै अब म जाँदाखेरि म भारत जाँदाखेरि यही बाटो जान्छु। भारत जाने मेरो अधिकार हो कि होइन? मैले के नक्कली नोटको कारोबार गरेको छु? मैले सुनको कारोबार गरेको छु? मैले यहाँ बसेर भारत विरोधी काम गरेको छु र मलाई डिपोर्ट गर्छ?
त्यसो तपाईँ भारत जाँदाखेरि पनि डराउनु पर्ने कारण के हो?
यिनीहरू किन डराउनु पर्ने?
त्यही त तपाईँलाई सोधिरहेको छु, तपाईँले त्यस्तो गर्दै चाहिँ के हुनुहुन्छ?
होइन, म एकछिन एकछिन मेरो केही छैन। मेरो भारतसँग के सम्बन्ध हो भने भारतका विद्यार्थी मेरोमा कलेजमा आउँछन्, पढ्छन्, भारतका डक्टरहरू मेरोमा आउँछन्, उपचार गर्छन्, भारतका प्रोफेसरहरूले आएर मेरोमा मेडिकल कलेजमा पढाउँछन्। मेरो त त्यो नाता हो नि त भारतसँग। कुरा बुझ्नु भएन? अनि किन मलाई भारत जानलाई, सिङ्गापुर जानलाई कि मैले यिनीहरूलाई समाचारलाई सोधेर जानुपर्ने हो? अब जाँदाखेरि चाहिँ नि म भारत जाने बेलामा म यहाँबाट गएँ भनेर म हालिवरी त्यो जुन निवेदन थियो नि, जुन छापेको थियो, उसलाई पठाइदिन्छु।
अब समाचार माध्यमको थोरै कुरा जोडेँ, सम्पादकहरूसँगको तपाईँको जुन प्रेस मिट थियो, अरू अवस्थामा देखिने दुर्गा प्रसाई र त्यो दिन एभरेस्ट होटेलमा देखिने दुर्गा प्रसाईमा आकाश पातलको फरक थियो। संयमित, धैर्य, बोलीमा लगनशीलता, यो कहाँबाट आयो? यो परिवर्तन कहाँबाट भयो?
होइन, मेरो बोलीमा पहिले पनि लगनशीलता हो। मैले यथार्थ सत्य कुरो बोलेको, मैले बोलेको कुरो पुग्यो होइन। अहिले बोलेको कुरो पुगेपछि के हुन्छ भने पश्चिमाहरूको डिजाइनमा एनजिओ आइएनजिओहरूले, सोसियल मिडियाले के गर्छ भन्दाखेरि जो राष्ट्रवादी मान्छे छ कि मार्छ, मार्न नसकेपछि के गर्छ भने यो पागल हो, यो फटा हो, यसको बोलीमा लगान छैन होइन भनेर उसले पढाया मान्छेलाई त उसले ज्योति गयो नि, हजुर हजुर भन्ने बनायो नि त पढाया मान्छे, टाई लगाउने मान्छेलाई त। हामी त पढाया छैनौँ, टाई लगाएनौँ, हामी उसको गुलाम भएनौँ। उसको गुलाम नभएपछि के गर्छ भन्दाखेरि यी त गुलाम पो त, 5 स्टार होटलमा गएर सेमिनार गर्ने भनेको त गुलाम हुन्, टाई लगाएर सेमिनारमा गयो नि, यी त गुलाम हुन्, म गुलाम भइनँ। त्यसले गर्दाखेरि गुलाम नभएपछि यिनीहरूले के गर्छ भने पागल हो, हावा हो, सबै कुरा मेरो मिलेको छ है, अनि मलाई हावा हो, पागल हो भन्ने बनाउँछन्।
तर सधैँ जसो जङ्गबहादुर र मदन भण्डारी जस्तो चर्को स्वरमा गर्जिने दुर्गा प्रसाई एक्कासी शान्त माहौलमा बोल्दै गर्दाखेरि त जनताले सोध्छ नि त, दुर्गा प्रसाई डरायो कि जस्तो तपाईँलाई आइडल मान्ने मान्छेहरूले पनि सोचिरह होलान्।
होइन, त्यो त म होइन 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 त्यो आज म तपाईँसँग होइन आज म तपाईँहरूसँग जुन बोलेको छु त्यहाँ पनि त्यही बोलेको, फरक केही छैन। त्यो उनीहरूले बनाउने दृष्टिकोण हो। त्यो भन्दै मैले अब चाहिँ नि बिदा लिएँ, नमस्ते
हस् त, धन्यवाद।
भनेर हामीले जुन उठाएका थियौँ प्रत्यक्ष कार्यकारी प्रदेश खारेज हुनुपर्छ, धेर सरकार भए 500वटा नगरपालिका भए पुग्छ या पालिका नगरपालिका 500 भन्दा गर्नु हुँदैन होइन भनेर हामीले जुन उठाएका थियौँ होइन, ती त अब केही पनि हुँदैनन् उनीहरूले। र उनीहरूलाई जुन प्रयोग गरियो जेनजीहरूलाई, जेनजीहरू माथिको जुन अपराध भयो, जुन बच्चाहरूलाई आज यज्ञमा चरु होमे जस्तो होमियो नि
तर सेनाको पहिलो प्रधानमन्त्री बन्नको लागि अफर त तपाईँलाई आएको थियो, तपाईँ जङ्गी अड्डा पनि जानुभएको थियो, वार्ता पनि गर्नुभयो, तर दुर्गा प्रसाई प्रधानमन्त्री किन बनेन भन्ने आजको दिनमा अर्को चर्चाको विषय छ दुर्गा सर।
होइन। जब मैले बारबरा फाउन्डेसनको त्यहाँ गन्ध थाहा पाएँ,
तपाईँलाई त्यति बेला नै गन्ध आइसकेको थियो।
गन्ध आइसकेको थियो होइन, मलाई त अघिल्लो दिन 23 गते नै 22 गते नै आइसकेको थियो। त 22 गते मैले हामी जेनजीलाई सहयोग गर्न जान्छौँ आफै भनेर भन्दाखेरि बालेनजीले नआउनु भनेर स्ट्याटस लेखेको हो। दुर्गा प्रसाई आयो भनेदेखि नट एलाउडको पर्दा भनेको ब्यानर देखाउने भनेर त्यहाँ बारबरा फाउन्डेसनका मान्छेले भने हो कि होइन? मलाई त सबै त्यस पछाडि बालेनजीले नै स्ट्याटस लेखेर नआउनु भन्नुभयो, हामी गएनौँ होइन। बेलुका मसँग मिराज ढुङ्गाना जसले प्लान गरेको थियो उहाँ आउनुभएको थियो भेट्नलाई, उहाँ त्यहाँदेखि गायब हुनुभयो,
तपाईँलाई भेटेपछि मिराज ढुङ्गाना गायब भए।
उहाँ गायब हुनुभयो। त्यसले गर्दाखेरि रहस्यभित्रकै रहस्यमा जेनजी आन्दोलन सिद्धियो। र अब जेनजीलाई के गर्दैछन् भन्दाखेरि 100 कति अरे अघि तपाईँले 146 होइन 250 जति गुट बनाएर जेनजी सकिँदैछ।
146वटा गुट भयो अरे।
र अब जेनजीलाई कस्तो बनाइदियो भने नि त्यो कामै नलाग्ने जस्तो बनाइदियो क्या जेनजी भनेको। केटाकेटी आए, मटेङ्ग्रा खेलाए, गुलेलीको नाच भन्छ नि,
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
सत्यनाश भन्छ नि, हो त्यही बनाइदियो।
भनेको 78 जना जुन युवाहरूले, ती कलिला बालबालिकाहरूले जुन यो देशको लागि, यो देशको भाग्य र भविष्य परिवर्तनको लागि भनेर रगत बगाए, त्यो रगत बालुवामा पानी हाले जस्तै अवस्थामा पुग्यो।
हो त्यो बच्चाहरूको चाहना के थियो भन्दाखेरि नि यो व्यवस्था परिवर्तन होस्, संविधान खारेज होस्, कार्यकारी प्रधानमन्त्री बन्ने संविधान बनोस्, अन्तरिम संविधान बनोस्, र अब आउने इलेक्टेड सरकार चाहिँ कार्यकारी प्रधानमन्त्री भएर आओस् है भन्ने यिनीहरूको जुन सोचाइ थियो नि, त्यो सोचाइ चाहिँ सकियो, सिद्ध्याइदिए।
त्यसो भए भनेको दुर्गा प्रसाई सरकारमा, अहिलेको सरकारमा, अन्तरिम सरकारमा नगएर यिनीहरूको असली मुकुन्डो खोल्नको लागि बाहिर बसेको।
मैले जब बारबरा फाउन्डेसनको त्यो रुबी फाउन्डेसन अरू अरूका जस्तो ओम अर्याल भने गोविन्द केसीको वकिल, बालेनको कानुनी सल्लाहकार वकिल, जब मैले आर्मी क्याम्पभित्र देखेँ, सैनिक मुख्य सचिवालयमा देखेँ नि, त्यहाँबाट देखिसकेपछि नि यो सबै पश्चिमाको डिजाइनमा भएको, यो सरकारमा जानु भनेको आत्महत्या गर्नु हो, देशमाथि गद्दार गर्नु हो, देशमाथि नागरिकमाथि गद्दार गर्नु हो। म त्यस कारणले गर्दाखेरि यो सरकारको लागि म उपयुक्त पात्र होइन र म विदेशीलाई खुसी बनाएर सरकारमा जाने होइन, म नेपाली नागरिकलाई, नेपाललाई खुसी बनाएर सरकारमा जाने हो, जहाँ कि गएर काम गर्न सकौँ। यो त हात्ती आयो हात्ती आयो फुस्सा, के हुन्छ काम?
के हुन्छ अब यो सरकार 6 महिना टिक्दैन सर?
यो सरकारले के गर्नु र? के छ एकछिन, यो सरकार मात्रै हुने, गाडी मात्रै चढेर हिँड्ने, अब देखिगए त कोही अब ऊ नगर्ने, कोही के नगर्ने, तपाईँले पत्याउनुहुन्छ कस्तो?
यो सरकारको आयु लामो छैन। कस्तो राम्रा राम्रा मन्त्री बनेका छन् हेर्नुहोस्।
होइन, सबै बारबारा फाउन्डेसनका रहेछन् नि त। देखिए नि मान्छे कस्तो नपत्याउने मान्छे,
महावीर पुन पनि।
तेरिका जति पनि बारबारा फाउन्डेसनका छन् नि सबै त्यहाँ मन्त्री, आइएनजिओका छन् नि सबै मन्त्री, एनजिओ र आइएनजिओका मान्छे मन्त्री। 1000 अनुहार यो देशमा, 1000 अनुहार मसँग प्रमाण छ, 1000 अनुहार यस्तो मान्छे छ नि, मान्छेले पत्याउँदैन मेरा भाइ।
तपाईँसँग प्रमाण छ।
यिनीहरू डलरमा बिकेका छन् र यो देश युक्रेन बनाउँदैछन् भनेर भन्दाखेरि चट्ट टाई सुट लगाएका, तालु खुइलेका, चडक्क परेका, स्मार्ट देखिने इङ्ग्लिस बोल्ने मान्छे। हे भगवान्, धन्न मैले पढिनछु, राम्रो गरेछु, मैले पनि इङ्ग्लिस बुझ्ने भएको भए त्यही बारबारा फाउन्डेसनमा पुग्ने रहेछु।
भनेको त्यो प्रमाण, उनीहरू विरुद्धको प्रमाण जुनसुकै दिन पनि बाहिर आउन सक्छ, नेपाली जनताले बाहिर ल्याउन सक्छन्।
आउँछ, सक्छन्, ल्याउँछन्।
तपाईँ त निर्धक्कका साथ भनिरहनु भएको छ
तपाईँलाई म एउटा भनौँ न, कम्बोडियाको एकछिन भ्रष्टाचार विरुद्धको सबैभन्दा जिहाद कसले छेडेको यो देशमा?
भ्रष्टाचार विरुद्ध दुर्गा प्रसाई भनेर आज जनताले मानिरहेछन् तपाईँलाई, तर तपाईँ पनि चुक्नुभयो धेरै ठाउँमा।
हो, कम्बोडियाको फाइल कसले ल्याएको? चुकेको छैन। कम्बोडियाको फाइल छ नि, कसले ल्याएर सार्वजनिक गरौँ? प्रधानमन्त्रीको फाइल, जो मान्छे प्रधानमन्त्री छ उसैको फाइल ल्याएर देखाउन सक्ने हिम्मत कसैको थियो? तर मैले देखाइदिएँ, किनभने मलाई नेपाल जोगाउनु थियो, नेपालीहरू जोगाउनु थियो। तर यिनीहरूले त यो देशलाई युक्रेन बनाउने टिम बन्यो। यसमा मेरो होइन, यो यिनीहरूलाई सपोर्ट गर्ने मान्छे, यो बार यो फाउन्डेसनका मान्छेलाई सपोर्ट गर्ने मान्छे जो आज बच्चाहरू मरे, ती कलिला बालक मरे, तिनीहरूले के न्याय पाउँछन्?
तिनीहरूले न्याय पाउँदैनन् यो सरकारबाट, पाउँदैनन्।
न्याय पाउँछन् तिनीहरूले कहाँबाट पाउनु?
स्वयं न्यायमूर्ति पूर्व न्यायाधीश सुशीला कार्की आज प्रधानमन्त्री हुनुभएको छ।
त्यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने उहाँ भनेको गोविन्द केसी बोकेर यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन, मेडिकल कलेज धेर भए, कलेजहरू धेर भए, युनिभर्सिटी धेर भए भनेर हिँड्ने मान्छे, विकास विरोधी मान्छे हो।
सुशीला कार्की र केपी ओलीमा फरक छैन त्यसो भए।
विकास विरोधी। तपाईँलाई म भनिदिउँ, हिजो यो तिन दलले चलाएको थियो नि, चार दलले चलाएको थियो नि देश, यिनीहरू तावामा थिए, मान्छे तावामा थिए, भनौँ न तावामा माछा थियो, भटभटाउँदै थियो। अहिले त सिधै कोइलामा पर्यो, आगोमा पर्यो। अब त
भनेको यिनीहरूले भ्रष्टाचार गरे पनि मुलुकलाई यिनीहरूले जोगाएर राखिदिएका थिए केही हदसम्म, अब मुलुक नजोगिने अवस्थामा पुग्यो त्यसो भए।
अब मुलुकमा त सिधै विदेशी सेनाले आएर परेड खेल्छ। एमसिसी कसले ल्याएको रहेछ? कसले ल्याएको रहेछ एमसिसी? एमसिसीको सबैभन्दा बढी वकालत गर्ने को को थिए? सबै त्यहाँ थिए होइन?
को को थियो भनिदिनुहोस् न, को को थियो?
सबै त त्यहाँ छन्। एमसिसीको बारबारा फाउन्डेसनले जहाँ जहाँ कार्यक्रम गरेका छन् त्यहाँ प्रमुख अतिथि भएर सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङहरू गएका छन्।
तर त जनताले सबैभन्दा बढी आशा गरेका पात्रै तिनीहरू छन्।
होइन, त्यो त यस्तो हुन्छ, पश्चिमाहरूले जहिले त्यस्तै गराउँछ क्या, ग्रान्ड डिजाइन। आश लाग्ने मान्छे समाउँछ क्या, किन्छ उसले, पढे लेखेको आश लाग्ने मान्छे।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ जबसम्म प्रमाण बाहिर आउँदैन, जबसम्म यी कुराहरू प्रश्न हुँदैनन्, तबसम्म त दुर्गा प्रसाई आफू सत्तामा जान पाएन, प्रधानमन्त्री हुन पाएन।
होइन, नेपालको इतिहासमा प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो। प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो।
अस्ति सेनाले दुर्गा प्रसाईलाई प्रष्ट रूपमा प्रधानमन्त्री बन्नको लागि अफर गरेको
तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दाखेरि मैले
प्रधान सेनापतिज्यूले ठ्याक्कै के भन्नुभएको थियो तपाईँसँग?
प्रधान सेनापतिज्यूले मलाई भनेकै हो, तपाईँ पनि एउटा स्टेक होल्डर हो यो आन्दोलनको। 79 साल फागुन 1 गतेदेखि राजाको हातबाट पानसमा दियो बालेर भ्रष्टाचार विरुद्धको अभियान तपाईँले तताएको हो र त्यसैलाई टेकेर यो आएको हो, होइन? तर तपाईँ पनि आउनुहोस्, अघि बढ्नुहोस्, म सहयोग गर्छु भन्दाखेरि मैले यो देश पृथ्वीनारायण शाह र सेनाले आर्जेको मुलुक हो, त्यसले गर्दा तपाईँको थाप्लोमा आएको छ, म तपाईँलाई सहयोग गर्छु। भरे विरोध हुन्छ, विरोध नहोस्, अब यहाँभन्दा मान्छे धेर नमरुन्, यहाँभन्दा धेर मान्छेको भौतिक संरचना नजलोस्। हेर्नुहोस्, सिंहदरबार जस्तो चिजमा आगो लाग्यो, आज सम्पदामा आगो लाग्यो, जो अब जीवनमा बन्दैन। सर्वोच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा।
तर दुर्गा सर, तपाईँले भन्दै गर्दा तपाईँले अघि भन्नुभयो केही जेन्जीका साथीहरूले र सुन्नुहोस् न, बालेन शाहले मलाई नआउनु आन्दोलनमा भने भन्नुभयो, दुर्गा प्रसाई आयो भने भाँडभैलो गर्छ पनि भने, कतिले त्यो कुरा काट्दै हिँडे, तर तिनकुनेमा जुन अवस्था देखियो त्योभन्दा त झन् विकराल अवस्था देखियो।
म भन्छु त भने हो, त्यो गराउनु थियो। हामी भएको थियो भने अस्ति तिनकुनेको घटनालाई हेरेर हामी कन्ट्रोल गर्थ्यौँ,
अझै कन्ट्रोल हुन्थ्यो त्यसो भए।
अझै कन्ट्रोल हुन्थ्यो। तर त्यो गराउनु थियो, बच्चा मराउनु थियो। त्यहाँ पुलिसले हानेको गोली हो होइन नि,
केपी ओलीले के भने भने यो देशमा नभएका अत्याधुनिक हतियारहरू त्यहाँ चलेका छन् भनेर भने,
छतमाथिबाट हानेको छ त गोली त्यहाँ।
ती कसले चलायो
होइन, कस्ता मान्छेले चलाएका छन् गोली, कस्ता मान्छेहरू कम्ब्याट ड्रेसमा छन् त्यहाँ, त्यहाँ कस्ता ड्रेसमा मान्छेहरू मुख छोपेर बसेका छन्, मास्क छोपेर।
भन्नु यो कुरा केपी ओलीले पनि थाहा पाएन मुलुकमा के हुँदैछ भन्ने कुरा।
केपी ओलीले चाहिँ के सम्झ्यो भने नि, कोटेश्वरबाट आउने ग्रुपलाई चाहिँ रोक्नु, त्यो दुर्गा प्रसाईको ग्रुप हुन्छ, यताबाट आएको त केटाकेटीको ग्रुप हुन्छ भनेर त्यता भुलिए, भरे अर्कै भयो। र तपाईँले के बुझ्नुहुन्छ नि, यो पुरै ग्रान्ड डिजाइनमा भएको हो। र तपाईँले के बुझ्नुहुन्छ नि, 2028 सालदेखि राजा महेन्द्रको जुन रहस्यमय मृत्यु छ नि, किन राजा महेन्द्रको मृत्यु गराइयो भन्दाखेरि नि, रहस्यमय मृत्यु 51 वर्षको उमेरमा राजा महेन्द्र मर्नु पनि नयाँ शिक्षा लाद्नलाई, नयाँ शिक्षाको परिणाम हो आज यो देशमा कोही पनि बस्दैन।
यो पनि बाहिरबाट खेलिएको।
ओहो, नयाँ शिक्षादेखि आजसम्म आउँदाखेरि पश्चिमाहरू केही हदसम्म सफल भए, डलर खाएर नेपालीहरू बिके, पढे लेखेका मान्छे बिके त कसको के लाग्छ
त्यसो भए दुर्गा प्रसादले यो आरोप लाउँछ कि बालेन्द्र शाहले पनि डलर खायो, कुलमान घिसिङले पनि डलर खायो, अहिले जो जो मन्त्री बनिरहेछन्, जो जो अग्रपङ्क्तिमा छन्,
होइन? त्यो त मैले भन्नै पर्दैन, प्रमाणले देखाइहाल्छ नि। त्यो त भोलि पर्सि कसैले प्रमाण पेस गरिहाल्छ नि, देखाइहाल्छ नि कुन कुन फाउन्डेसनमा कसको जोडिएको छ, कसले पैसा खाएको छ। ऊ गृहमन्त्रीको हिजो 5 दिन अगाडि मन्त्री भएको, अहिले 48 करोडको कुरा आयो होइन सेटिङमा भनेर।
भोलि जुनसुकै नेपाली नागरिकले उनीहरू विरुद्धको प्रमाण लिएर आउँछ।
एकछिन आउँछ, 1 करोड 2 करोड रुपियाँ फाउन्डेसनको पैसा खानेले देशको ढिकुटी भेटायो भने खाँदैन, खान्छ कि खाँदैन?
तर कानुन पढेको मान्छे एउटा अधिवक्ता गृहमन्त्री बन्नु भएको छ, अब केपी ओलीलाई कारबाही हुन्छ, रमेश लेखकलाई कारबाही हुन्छ भनेर नेपाली जनताले आश गरेर बसिरहेछन्।
यिनीहरूले केही गर्न सक्दैनन्। बरु छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएपछि के हुन्छ? के हुन्छ? माथि पनि संसद छ, राष्ट्रिय सभा छ, परदेशमा पनि संसद छ, यो बिचमा के हो? गाँड जस्तो भयो कि भएन? घाँटीको गाँड जस्तो गलगाँड भयो कि भएन?
गलगाँड भयो।
हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यो विषयमा डिस्कस अब नेपाली जनताले बुझ्दै जान्छन्, बुझ्छन् कसले चलाएको रहेछ। मैले त हेर्नुहोस्, जब मैले एफिलिएसन लिनलाई, मेडिकल कलेजको लाइसेन्स लिनलाई जब हिँडेँ नि, त्यतिखेरदेखि मैले कनकमुनि दीक्षितदेखि मैले अस्ति ऋषि धमलाजीकोमा पनि तपाईँ बालनलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई भन्दाखेरि नि, विवेकशील साझा पार्टी भनेको पश्चिमाले चलाएको, त्यो पार्टी डिजर्भ भएपछि, त्यो विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे रवि लामिछानेकोमा छन्, 30% मान्छे बालेनकोमा छन्, बालेनजीकोमा। त्यस कारणले गर्दाखेरि यी दुइटै पश्चिमाका गोटी हुन्। त्यसले गर्दाखेरि म वैदिक सनातन धर्म मान्ने मान्छे, म आमा मान्ने मान्छे, म बुबा मान्ने मान्छे, म चेलीबेटी मान्ने मान्छे, म मेरो पैसाको लागि, डलरको लागि म मेरी आमा, मेरी छोरी, मेरो देश, मेरो धरती म बेच्न सक्दिनँ। त्यही भएर म उहाँहरूलाई मान्दिनँ, म मान्दिनँ, कसैलाई पनि मान्दिनँ। एक दिन तपाईँलाई म एउटा कुरा भन्छु, यो भूमि भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवान्हरूले बास गरेको है। तपाईँले मान्नु होला, यहाँ नि शिवजीले देखि बाहेक नै अरूले त्रिशूल हान्न सक्दैन। हेर्नुहोस्, यिनीहरू छिया छिया भएर जान्छन्, कस्तो सक आयो बाहिर अहिले पर्दामा, सोसियल मिडियामा कस्तो आइरहेछ, कस्तो बनाएको थियो सोसियल मिडियाले यिनीहरूलाई। सक्ने मान्छेलाई माफिया र चुतिया भनेर सक्छ, माफिया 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 भन्ने है। अहिले त देख्न थाल्यो होला नि त। सच्चा देशभक्त नेपालीले हो भने यो देश जोगाउनको लागि, आफ्नै आमा जोगाउनको लागि, आफ्नै छोरी जोगाउनको लागि, आफ्नो धरती जोगाउनको लागि हेर्नुहोस्, किन मान्छेले दसैँ भएपछि घर जान्छ आफू जन्मेको ठाउँ किन जान्छ? त्यसलाई त्यहाँ गएन भने रमाइलो हुँदैन, किन जान्छ त्यहाँ तपाईँलाई थाहा छ? आफू जन्मिँदाको साथी त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो साथीले तान्छ, त्यस्तो धरती हो।
तपाईँ हिजोको दिनमा तपाईँ नै व्यवस्था परिवर्तनको लागि बन्दुक बोकेर लडेको मान्छे आज नेपालमा धर्म नभई हुँदो रहन्छ, नेपालमा जबसम्म धर्म स्थापना हुँदैन तबसम्म नेपालमा शान्ति छाउँदैन भन्ने यो चेतनाको दीप कहाँबाट आयो?
होइन होइन, जब मैले सबै कम्युनिस्ट पार्टीहरू,
हिजो त साथ दिनुभयो नि त, धर्म अफिम हो भन्नेहरूलाई त साथ दिनुभयो दुर्गा प्रसाईले।
होइन होइन, मैले बुझेँ, जब मैले बुझिसकेपछि नि काङ्ग्रेस जन्माएको पनि पश्चिमाहरूले, एमाले जन्माएको पनि पश्चिमाहरूले, माओवादी जन्माएको पनि पश्चिमाहरूले, रासपा जन्माएको पनि पश्चिमाहरूले, अहिले यो बनाएको पनि पश्चिमाहरूले, विवेकशील जन्माएको पश्चिमाहरूले सबै अफिम जस्तो छर्याएर छ होइन। त्यसले गर्दाखेरि हामीले जुन दिन दरबारबाट राजा निकाल्यौँ नि, त्यही दिन हामीले हाम्रो शिर काटेछौँ, सकियो। आज टाउको बिनाका मान्छे भए नेपाली जनता, मुर्कुटा भए आज नेपाली जनता।
मुर्कुट्टा भए।
त्यसले गर्दाखेरि मैले के भन्दैछु, चिताबाट पनि लास पनि पोल्दा पोल्दैको लास पनि उठेर यो धर्म जोगाउन लाग्नुपर्छ। पहिला पहिला देश जोगाउनको लागि धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो।
भनेको तपाईँले भन्नुभयो यो आन्दोलनले नेपालमा पश्चिमाहरूको डिजाइनमा भएको रहेछ र यो आन्दोलन नेपाली जनतालाई भड्काउने र आएको नवपुस्तालाई चाहिँ विभिन्न गुटमा बाँडिदिएर छिया छिया पार्ने मार्गमा।
अब यस्तो छ, यिनीहरूले 165 अस्ति यिनीहरूले ट्रेनिङ दिइसकेको छ,
यहाँ त प्रदेश प्रदेशको प्रतिनिधि, जिल्ला जिल्लाको प्रतिनिधि,
भइसके। तपाईँले जो जो PhD holder छन् नि सबै हेर्नुहोस्, कसै न कसैले सार्वजनिक गर्छ, कस्ता मान्छेहरूलाई ट्रेनिङ दिएको छ, ट्रेनिङ दिएको छ हो। अब वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो, वैधानिक रूपमा।
वैधानिक रूपमा आन्दोलन हुन्छ फेरि।
ए दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेन्जीहरूलाई साथ दिन्छ।
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो है, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। दुर्गा प्रसाई मरेको छैन है, र दुर्गा प्रसाई डलरमा बिक्दैन, दुर्गा माताको कसम खाएर भन्छु।
भारतबाट परिचालित दुर्गा प्रसाई भन्नेहरूलाई, त्यही त, भारतबाट दुर्गा प्रसाई परिचालित भन्नेहरूलाई अहिलेका यी जुन चर्चित अनुहारहरू
तेरिका के को भारतबाट परिचालन हो? भारतबाट परिचालन भनेको त अब भारतका डाक्टर मेरोमा उपचार गर्दिनँ, अब डाक्टरहरू आउँछन्, बिरामीहरू आउँछन्, मेरो छिमेकी मुलुक हो, जाने आउने हुन्छन्, के को भारतबाट परिचालित हो? कसले भारतबाट परिचालन गर्यो?
ती भन्नेहरू सबै विदेशीका गोटी हुन्। त्यसो भए
कि भन्नेहरू चाहिँ विदेशीका गोटी हो।
यो प्रमाणित गर्न दुर्गा प्रसाई आफ्नो ज्यानको बलि दिन तयार छ।
किन ज्यानको परिचालन दिनलाई त यत्रो बोलिरहेको छ, त नभए को बोल्न सक्थ्यो? कसले कुरो उठाएको थियो सुरुमा? स्टेटमेन्ट कसले निकाल्यो? यो पश्चिमाहरूको डिजाइन भनेर कसले निकाल्यो?
तपाईँले निकाल्नुभयो।
मैले निकालेँ। नभए बालनजीको विषयमा कसैले मुख उठाउन सक्थ्यो? यसरी ठाडो हेर्न सक्थ्यो? तर अब हेर्ने त पुग्यो, चिन्नु पर्यो नि मान्छे, चिन्नु पर्यो।
तर यो भन्दै गर्दा भोलि सडकमा निस्किँदै गर्दा दुर्गा प्रसाईलाई बालनका फ्यानले लखेट्लान् फेरि।
ठिकै छ, लखेटे भने भागौँला न, के कुन चाहिँ ठुलो कुरो हो त? लखेटे भागौँला, केही छैन, मलाई डर लाग्दैन।
तपाईँलाई डर लाग्दैन? धर्मको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान तयार छ।
होइन होइन, नागरिक र देशको लागि त हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँच्छु कि सत्य बोलेर बाँच्छु।
तपाईँले भन्नुभयो दसैँ तिहार र छठ पछाडि ठुलो आन्दोलन हुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ र आन्दोलन धर्म स्थापनाको लागि र मुलुकलाई न्याय दिलाउनको लागि हुन्छ,
आन्दोलन हुन्छ, मुलुक र नागरिकलाई न्याय दिलाउनको लागि हुन्छ। हामीलाई विदेशी दलालहरू चाहिँदैन।
व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्था परिवर्तन हुन्छ। विदेशी दलालहरूले जुन 2004 सालदेखि जुन पार्टी जन्माएर गरे नि, आज 75 वर्षसम्म गरे नि, अब यो हुन दिँदैन, अब हुन दिँदैन यो।
तपाईँले यत्रो आरोप लगाइरहनु भएको छ, यत्रो गन्ध आयो भनिरहनु भएको छ, नेपाली सेनाले किन प्रधानमन्त्री बनायो त्यसो भए सुशीला कार्कीलाई?
अब बाध्यता भयो, त्यहाँभन्दा बढी क्षति हुन नदियोस् भनेर प्रधान सेनापति पनि बाध्यतामा पर्नुभयो। के गर्ने त? अब बाहिर उफ्रे उफ्रे गर्छ
प्रधान सेनापति बाध्यतामा उहाँलाई थाहा थिएन त्यसो भए यो कुराहरू? तपाईँले त गन्ध पाउनुभयो भने प्रधान सेनापतिले थाहा पाउनु भएन होला।
होइन। अब थाहा पाउनु भयो होला, उहाँको कुरा हो त्यो, तर प्रधान सेनापति बाध्यतामा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यिनीहरूले टाउको उठाउने थाले सबै दलले।
महेश बस्नेतले त ओपन च्यालेन्ज भन्न थालिसक्यो। अब
होइन, उहाँको कुरो छोडिदिउँ न, महेश बस्नेतको कुरो छोडिदिउँ, होइन मलाई लाग्दैन।
उहाँको माया लाग्छ आजभोलि?
तर एउटा कुरो, कसैको पनि घरमा गएर आगो लगाउनु चाहिँ हुँदैन
ती आगो लाउने को थियो अब त्यसो भए भनिदिनुहोस्,
होइन। होइन, आगो कसले लगाएको त्यो पनि मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन।
म त हेर्नुहोस् गएकै छैन, मेरै घरमा झनै आगो लगाएँ, यहाँ मैले रोकेको परैबाट।
दुर्गा प्रसाईको पार्टी कहिले गठन हुन्छ?
मेरो दसैँ र तिहार पछाडि हुन्छ, तुरुन्तै हुन्छ, तयारी गर्दैछु।
पार्टी गठनको लागि तयारी गरिरहनु भएको छ र नेपाली जनताहरूले सोचिरहेका छन् कि आजको दिनमा तपाईँले भने अनुरूप यो अन्तर्वार्ता हेरिसके पछाडि सबै दर्शकहरूले त दुर्गा प्रसाईको कुरा मन नपराउलान्, तर जसले बुझ्छ उनीहरूले भन्ने छन् कि तपाईँले भने अनुरूप रवि फेल भए, बालेन फेल भए र अन्य कङ्ग्रेस एमाले माओवादी त यसै फेल भइसके, आज देश डामाडोलको अवस्थामा छ, कि नेपाललाई अब राजा चाहिएको हो?
होइन, त्यो पनि हुनसक्छ। राजाले के बिगारेको थियो? राजा भएको देशहरू हेर्नु, साउदी, कतार, दुबई, भुटान, हेर्नु भएको छ कति शान्ति छ। यो के हो? राजा खेदेर दुःख पाए होइन, पाए होइन।
भनेको राजा फाल्नु नै नेपाली जनताको लागि अभिशाप भयो।
मैले अघि भने त राजा फ्याँक्नु भनेको शिर काटेर फ्याँक्नु हो। अब एकछिन नि सबै फेल भएपछि को आउँछ त फेरि? कोही न कोही त आउनु पऱ्यो नि त, कोही न कोही त आउनु पऱ्यो होला नि त।
भनेको दुर्गा प्रसाईले बोकेको 2 वर्ष 3 वर्ष अगाडिदेखि मेचीको पुलबाट सुरु गरेको आन्दोलन अब छिटै सफलता पाउँछ। त्यसो भए
होइन, अटोमेटिक पाउँछ। राजा, देउता, मठ मन्दिरले भरिएको देश हो क्या यो।
तपाईँले यति धेरै कुरा खोलिदिनु भयो, ओली सरकारले त तपाईँलाई जेल हाल्यो, फेरि अहिलेको सुशीला सरकारले जेल नहाल्ला भन्न सक्नुहुन्छ तपाईँ?
होइन, जेल हाल्छ भने हाल्नु मलाई त बानी भइसक्यो, म त्यो भाग्दिनँ भाइ।
किन बाहिरभन्दा भित्रै ठिक छ तपाईँलाई?
मलाई होइन, मलाई बाहिर न भित्र केही फरक पर्दैन।
तपाईँ शून्यतामा हो।
म शून्यतामा, मलाई आनन्द छ, जहाँ लगेर हाल।
हामी अन्तिम अन्तिममा पनि छौँ, दसैँ नजिकिएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, विजयदशमी, शुभ दीपावली र छठको एकैचोटि म शुभकामना पनि दिन चाहन्छु। र जुन देशमा जुन अहिले तावामा थिए क्या जनताहरू, तावाबाट फटफटाउँदा फटफटाउँदा अब अगेनामा आगोमा खसेका छन्। म सम्पूर्णलाई मैले हिजो भनेका 100वटा कुरा थिए भने 100वटै कुरा पुगेका छन्। म सत्य बोल्ने मान्छे हुँ।
जेनजी पुस्ताका भाइ बहिनीलाई के भन्नुहुन्छ?
जेनजी पुस्ताका भाइ बहिनीलाई आउनुहोस्, मलाई साथ दिनुहोस्, तपाईँहरूको रगत खेर जान दिन्न, तपाईँहरूको बलिदान खेर जान दिन्न, खेर जान दिन्न।
भनेको आजको दिनमा जति पनि बिस्तारामा पल्टिएका ती घाइतेहरू छन्, ती पीडितहरू छन्, जतिले ज्यान गुमाएका परिवारहरू आज रोइ कराइ गरेका छन्, दुर्गा प्रसाई यदि प्रधानमन्त्री भएको भए ती सबैले न्याय पाइसक्थे।
होइन, मैले भने त मैले त प्रधानमन्त्री नहुँदा पनि 170 जनाको उपचार गरेँ त झापामा। अहिले पनि 15 जना आइसियुमा उपचार हुँदैछन्, फ्रीमा गरिरहेको छु त।
ए फ्री अफ कस्ट।
फ्रीमा गरिरहेको छु मेची अञ्चलभरिका बिरामी। कसले गर्यो त्यो? 15 जना त अहिले पनि आइसियुमा छन्, खुट्टा नभएका, गोली लागेका। म सरकारमा हुनु पर्दैन नि, त्यसले गर्दाखेरि नि।
अन्तिम अन्तिममा यो सरकारले काम गर्न सक्दैन भनेर तपाईँले भन्नुभयो, जेनजीहरूको आन्दोलनलाई यिनीहरूले एक किसिमको परिचालन गरेर हाइज्याक गर्न खोजे पनि भन्नुभयो। अब कङ्ग्रेस एमाले योभन्दा फरक पाटो थोरै, कङ्ग्रेस एमाले माओवादीको राजनीति अब के हुन्छ?
होइन, जेनजीको आन्दोलन त हाइजेक भइसक्यो। जुन जेनजी थिए जेनजी मरिसके, केही जेनजी हस्पिटलको बेडमा छन्, केही जेनजी घरमा गइसके, अब बाबुआमाले निस्किन दिँदैनन्। अब अस्ति त्यो तोडफोड गर्ने जम्मै पुलिसले पक्रेर लगेर थुन्छ, थुन्न थालिसक्यो, कतिजना पक्रिसक्यो।
ए थुन्ने,
सुन्नुहोस् है कुरा हो,
आन्दोलन गर्नलाई समात्ने
कहाँ धेरैजना पक्रिसक्यो। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँले यति कुरा बुझ्नुहोस्। अब काङ्ग्रेस एमालेको कुरो छ नि, काङ्ग्रेस एमाले त पतन भए, तर एउटा कुरो के छ भने लिगल्ली रूपमा त पतन भएका छैनन् नि त। संवैधानिक रूपमा संसद पुनर्स्थापना, संसद विघटन भएको छ। भोलि सर्वोच्च अदालतमा हाल्ने बित्तिकै कुन उसबाट भएको भन्ने बित्तिकै त कुन मन्त्री परिषदले गरेको त? यो मन्त्री परिषद लिगल्ली भएको हो होइन नि त, संसदबाटै हुनुपर्थ्यो नि त, भएन। आन्दोलनले बनाएको सरकार यस्तो छैन
भनेको संविधान विघटन नगरेसम्म केही परिवर्तन हुन्न त्यसो भए सर।
हो। संसद अब संविधान कसले विघटन गरिदिने?
यो सरकार त अब सेलाइसक्यो।
होइन नि, रामचन्द्र पौडेलले गर्छन्, रामचन्द्र पौडेलले गर्छन् अब
रामचन्द्र पौडेलले त संसद जोगाइदियो भनेर आज वाइवाई पाएका छन् कङ्ग्रेस एमालेका नेताबाट।
हो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने सबै हात्ती आयो हात्ती आयो फुस्सा भयो। त्यसले गर्दाखेरि अब दसैँ र तिहार छठ राम्ररी मनाउनुहोस्। हामी आन्दोलन छिटै घोषणा गर्छौँ। त्यस पछाडि यो आन्दोलन गरिसकेपछि कहिले आन्दोलन नगर्ने गरी यो व्यवस्था परिवर्तन गरेर र आर्थिक समृद्धिको बाटोमा जानुपर्छ।
अन्तिम आन्दोलन
बाटो बनाएर के गर्नु? बाटोमा हिँड्ने मान्छे सबै साउदी र कतार पुगे, आज बस्ने खालको देश भएन।
बाटो त बन्यो नि सर, घर घरमा बाटो गयो नि, गाउँ गाउँमा बाटो गयो नि।
होइन, बाटो बनाएर के गर्नु? घरमा बाटो गयो भने बाटोमा हिँड्ने मान्छे छैन नि त, ती मान्छे चाहिँ गयो नि त साउदी। बाटो सँगसँगै मान्छे हुनुपर्थ्यो नि त। कुरो बुझ्नु भएन?
त्यसले गर्दाखेरि हो यो व्यवस्था परिवर्तन भएको थियो भने नि त्यही दिन बेलुकादेखि मान्छे फर्किन्थे।
ती मान्छेहरूलाई फर्काउने काम दुर्गा प्रसाईले गर्छ।
ओहो दुर्गा प्रसाई जस्तो भिजन भएको मान्छे आएको छ, अब फर्किनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आउँथे। अब यो त हिँड्नै नसक्ने मान्छे,
अस्ति त्यत्रो माहौल थियो, राजालाई चान्स पनि थियो, राजा किन आउनु भएन?
राजा वैधानिक रूपले गएका हुन् कि वैधानिक रूपले नै आउनुपर्छ, त्यत्तिकै राजा आउने होइन नि त।
अरूले गरिदिएको आन्दोलन हाइज्याक गरेर राजा आउन चाहनुहुन्न।
त्यसरी कहाँ आउँछ, राजाले बुझेको छैन त्यो। ल हस्।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।